निकै कोइलाहरू हुने चन्दनको काठ, त्यस कारण गर्दा त्यो काठहरू भेला पारेर चाहिँ एकदम तपाईँको ठुलो अगोठो लगाएर चाहिँ जुन गुरु रिम्पोछेलाई चाहिँ त्यहाँ राखेर चाहिँ जलाउनु भएछ। 7 दिनसम्म तपाईँको त्यो आगो जलिरहेको थियो, धुवाँ आइरहेको थियो। 7 दिनपछि तपाईँको हो अब त सकियो होला, जलिसक्यो होला भनेर त्यो गाउँको सबै राजा पनि उहाँ गएर हेर्नु हुँदाखेरि त्यो जलाएको ठाउँ चाहिँ तपाईँको तलाउ भएको, पोखरी चाहिँ भएको थियो रहेछ अरे। त्यो दाउरा कोइला खरानीहरू त पोखरी भएछ, छोपेमा भन्ने हामी जुन हेर्छौँ नि त्यो ठाउँ चाहिँ तपाईँको पोखरी भएछ। पोखरीको बिचमा चाहिँ तपाईँको कमलको फुल, कमलको फुलमाथि चाहिँ तपाईँ गुरु पद्मसम्भव चाहिँ एकदम तपाईँको ध्यान गर्नु भइरहेको चाहिँ देख्नु भएछ। अरे हामीले त यहाँ त चन्दनको काठ लाएर पुरा जुन जलाइएको थियो र यहाँ त अचम्मको जुन दृश्य देख्यौँ र हामीले एकदमै गल्ती गरेछौँ। उहाँ चाहिँ साँच्चै नै एकदम उहाँ चाहिँ तपाईँको साँच्चै नै हो अलौकिक देव रहेछ भन्ने चाहिँ उहाँहरूले जुन त्यो समयमा ठान्नुभयो र त्यो समयमा उहाँले गुरु पद्मसम्भवलाई, हे गुरु पद्मसम्भव, हाम्रो एकदमै भुल भएछ, हामीले तपाईँको यो समयमा चाहिँ एकदम तपाईँको गल्ती गरेछौँ, हामीलाई सबैलाई नै माफ गरिदिनुहोस् भनेर त्यो समयमा चाहिँ उहाँहरूले बिन्ती बिसाउनु भएछ हो। अनि त्यो समयमा बिन्ती बिसाएर साथसाथै फेरि मुनि अब खाल्डोभित्र छोरी मेन्दारावा होइन, उहाँलाई पनि तपाईँको लु लिनु जाँदाखेरि मलाई बाबाले 25 वर्षसम्म चाहिँ यो खाल्टोमा बस्नुपर्छ भनेर जुन वचन दिनुभएको छ, 25 वर्ष नपुगिन्जेलसम्म म जाँदिनँ भनेर उहाँले चाहिँ त्यो वचन दिँदाखेरि फेरि त्यो समयमा गुरु पद्मसम्भव सबै गएर चाहिँ उहाँलाई आफ्नो जुन राजगद्दीमा उहाँलाई निम्ताएर सबैले उहाँले चिन्नुभयो त्यो समयमा गुरु पद्मसम्भव हो। अन्त त्यो ठाउँको नाम चाहिँ छोपेमा भन्ने त्यस ठाउँलाई चाहिँ नामकरण गर्नुभएछ। अनि त्यो जुन उहाँको त्यहाँको राजाले मेन्दारावाको हो बाबाले र सम्पूर्ण त्यो गाउँको मन्त्री प्रजाहरू सबैले नै मेन्दारावालाई चाहिँ त्यो समयमा दानको रूपमा चाहिँ मेन्दारावालाई चाहिँ गुरु पद्मसम्भवलाई चढाउनु भएको थियो रहेछ। अनि गुरु पद्मसम्भवलाई चढाउनु हुँदाखेरि अनि गुरु पद्मसम्भव र मेन्दारावा त्यो समयमा एकदम ध्यान साधन गरेर हो त्यहाँदेखिको चाहिँ तपाईँको वज्र किला भनिन्छ हो, वज्र किला भनिन्छ। र तपाईँको उहाँहरू तपाईँको उडेर जाने शक्ति अब उहाँको रिद्धि सिद्धि भएको थियो। रिद्धि सिद्धिले गर्दाखेरि उहाँहरू तपाईँको उडेर चाहिँ तपाईँको हलेसी भन्नु पनि सुन्नुभएको हो, हलेसीमा चाहिँ फेरि उहाँहरू तपस्याको लागि चाहिँ उहाँ हलेसी डाँडामा, हलेसी जुन स्थानमा चाहिँ वज्र आसन गर्नुभएछ। वज्र आसन गर्नु हुँदाखेरि छेपामे अथवा तपाईँको आयु सिद्धि हो, आयुको देवलाई चाहिँ उहाँहरूले त्यो समयमा रिद्धि सिद्धि उहाँले ध्यान गरेर तपाईँको आयुको देव तपाईँको त्यो ठाउँमा जुन आज हामी जुन मान्छौँ त्यो तपाईँको त्यस ठाउँलाई हलेसीमा वज्र आसन भन्ने र वज्रकिला र साथसाथै छेपामेको जुन त्यहाँ चाहिँ आयुको तपाईँको सिद्धि गर्नुभएको थियो। त्यस गरिसकेपछि तपाईँको उहाँले हो पछि चाहिँ तपाईँको उहाँहरू तपाईँको रिद्धि सिद्धि भएको दुवै हो मेन्दारावा गुरु पद्मसम्भव अनि उहाँहरू तपाईँको त्यसरी नै उहाँको शक्तिले गर्दाखेरि हो उड्ने शक्ति भएको कारणले गर्दाखेरि उहाँहरू तपाईँको त्यो समयमा चाहिँ दोर्जे दिनमा चाहिँ उहाँहरू आउनुभएछ। फेरि आउनु भएर उहाँको नाम पुकार्ने बित्तिकै उहाँ त्यो ठाउँमा पुग्नुहुन्थ्यो र दोर्जे दिनमा आउनु भएर उहाँहरूले एकदम त्यो ठाउँमा चाहिँ हो ऋषिहरूलाई ठुल्ठुलो महात्माहरू ठुल्ठुलो जुन ज्ञानी उहाँहरूलाई चाहिँ उहाँले रीतिसिद्धिहरू चाहिँ ज्ञानहरू देखाउनु हुँदाखेरि तापनि उहाँ त्यो जुन महात्माहरूले चाहिँ तपाईँको गुरुको नाम भन्नुहोस्, तपाईँको गुरु को हो भन्दाखेरि उहाँहरूले भन्नुभएछ त्यो समयमा मेरो गुरु नै छैन, म आफू आफ्नै तपाईँको जुन श्मशान घाटमा जुन तपस्या गरेर आफू आफ्नै मलाई देवहरूले चाहिँ त्यो समयमा शक्ति दिएको भन्ने उहाँहरूले चाहिँ भन्नु हुँदाखेरि।
जुन गुरु त हुनैपर्छ, गुरु बेकारको चेला त हुँदैन भन्दाखेरि चाहिँ अन्त उहाँको सम्पूर्ण भरिपूर्ण ज्ञानहरू त्यो उड्ने हो, नाना थरीको जादु टुना, नाना थरीको तपाईँको त्यो उहाँको शक्तिहरू, अब कसैलाई पनि यसो हेर्दाखेरि उहाँको भित्रिया के छ भन्ने त्यो सबै जान्ने दिव्य ज्ञानहरू भए पनि उहाँले तपाईँको नालन्दा विश्वविद्यालयमा उहाँले जुन विश्वविद्यालयमा चाहिँ फेरि उहाँले फेरि ध्यान गर्नुभयो र त्यो ध्यान गर्ने ठाउँमा नालन्दा विश्वविद्यालयमा चाहिँ उहाँले त्रिपिटक, जुन अब हाम्रो गुम्बामा छ नि यहाँ होइन, त्रिपिटक काङ्ग्युरको वचनहरू सबै तपाईँको उहाँहरूले उल्था गरेर जुन उहाँहरूले काङ्ग्युर तेङ्ग्युरहरू चाहिँ उहाँले त्यो समयमा चाहिँ अध्ययन गर्नुभएछ। काङ्ग्युर तेङ्ग्युर त्रिपिटकहरू अध्ययन गरिसकेपछि फेरि तपाईँको उहाँ हो सिक्किममा, भुटानमा त्यसरी नै उहाँले प्रचार प्रसार गरेर जानु हुँदा हुँदा अस्ति पनि मैले भने होइन, त्यो तपाईँको जुन साङ दिवसको दिनमा पनि भनेको थियौँ हो। त्यसरी जग्गा जग्गामा उहाँले देवी देवताहरू, नाग नगिनीहरू, भूत प्रेतहरूलाई दमन गर्दै ठाउँ ठाउँको सबै देवी देवताहरूलाई, उग्र देवहरूलाई शान्ति गराउँदै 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 उहाँ तिब्बतमा जानु हुँदाखेरि त्यहाँ फेरि राजा ठिसुङ देउचन राजा उहाँ त्यो ठाउँमा चाहिँ तपाईँको उहाँ हुनुहुन्थ्यो हो। अनि तपाईँको राजा ठिसुङ देउचन राजाले चाहिँ त्यो समयमा बौद्ध धर्म प्रचारको लागि त्यो मैले अस्ति हाँसीमारामा पनि जनाएको थिएँ यो बारेमा त हो। अनि त्यो समयमा चाहिँ तपाईँको उहाँले हो खेन्चेन बोधिसत्वलाई चाहिँ लिएर उहाँले धर्म प्रचारहरू गर्ने, उहाँले गुम्बा निर्माण गर्ने गर्दाखेरि तपाईँको गुम्बा निर्माण त गर्ने गऱ्यौँ, दिनभरि गुम्बा निर्माण गर्ने हो, बेलुका भएपछि राति बिहान आउँदाखेरि भत्काइदिने, राति भत्काइदिने, बिहान आउँदा जस्तोको त्यस्तै पारिदिने त्यो भएको मैले अस्ति पनि त्यो वचनहरू भनेको थियौँ। त्यस्तो पारिदिँदाखेरि लास्टमा चाहिँ गुरु पद्मसम्भव त्यही ठाउँमा त्यही एरियामा हुनुहुन्थ्यो, तर पनि त त्यो राजा ठिसुङ देउचनले चाहिँ उहाँलाई पत्तो नदिने, उहाँले पनि पत्तो नदिने, यस्तो यस्तो आफ्नो आफ्नो तपाईँको बढी बढाइ गरेर चाहिँ उहाँहरू हुनुहुन्थ्यो। तर त्यो समय गुरु पद्मसम्भवलाई चिन्नु सक्नु भएन। अनि गुरु पद्मसम्भवले चाहिँ उहाँले रिद्धि सिद्धिले गर्दाखेरि र त्यो उल्लेख छ एउटा उयसमा, र त्यो समयमा उहाँको तन्त्र द्वारा चाहिँ उहाँको गेरु वस्त्रलाई चाहिँ राजाको त्यो गेरु वस्त्र आगो लाग्दाखेरि चाहिँ त्यस समयमा चाहिँ ओहो गुरु पद्मसम्भव चाहिँ खाँचो पर्ने रहेछ भनेर उहाँले त्यो समयमा गुरु मान्नु भएको थियो। र गुरु मानेर त्यो गुम्बा निर्माण गर्नुको लागि तपाईँको हो उहाँको नै खाँचो पर्यो हो। त्यो रातभरि दिनभरि लाएर बनाएको रातभरि भत्काइदिने, त्यसो हुँदाखेरि लास्टमा तपाईँको त्यो उहाँले सम्पूर्ण देवी देवता नाग नगिनी भूत प्रेतलाई चाहिँ दमन गरेर त्यस समयमा तपाईँ सम्पूर्ण देवी देवता नाग नगिनी भूत प्रेतहरूले दिनभरि जति बनाएको थियो मान्छेले त्योभन्दा राम्रो बनाएर सम्यक गुम्बा निर्माण भएको। अनि साथसाथै उहाँलाई चाहिँ तपाईँको टिबेट जुन टिबेटमा तपाईँको टिबेटियन भाषामा त्रिपिटक भयो, संस्कृत भाषामा त्यो त्रिपिटक भयो, अहिले त नेपाली भाषामा पनि कति त्रिपिटक भयो, अङ्ग्रेजी भाषामा सबै लिपि भाषामा हो, पाली भाषामा, यो सबै भाषामा चाहिँ तपाईँको यो त्रिपिटकहरू यसरी भएको छ। र त्यस कारणले गर्दा आजको दिनमा तपाईँको सबै जति पनि संसारभरि भएको दुःखहरूलाई चाहिँ निवारण गर्नु, संसारलाई चोख्याउनुको लागि आज तपाईँको यो जुन आजको दिवस गुरु पद्मसम्भवको दिवस भन्ने मनाएको छ। र त्यस कारणले आज जति तपाईँहरू भेला हुनुभएको छ यो व्यर्थै जाँदैन हो। आज तपाईँहरूले जुन यो समयमा गुरु पद्मसम्भवको जुन मन्त्रहरू जप्नु भएको छ, यो मन्त्रले सम्पूर्णलाई सम्यक पुर्याउनेछ भन्ने म आजको यस गुरु जन्म जयन्तीको जुन वचनलाई यहीँ राख्दै हो र तपाईँको हामी देवसेन मेलम सुरु गर्न लागिरहेको छौँ। र।